Delegate Nick Allen, and it just says, "Official citation, be it hereby known to all that sincerest congratulations are offered to Bhola Acharya in recognition of his outstanding commitment, dedicated leadership, and valued contributions to the Nepal America Journalist Association, the NEAJA, and for his distinguished service as president from 2016 to 2018, presented today on the second day of May, 2026. We are so proud of the work you do.
Here and take picture.
मेरो स्टोरी हो नि, किन लेखिरहेको छैन यस्तो लाग्दो रहेछ। जब अर्कोतिर त्यो पारीको घाँस हरियो देखिन्छ नि जहिले पनि, बगर भए पनि यताबाट हेर्दाखेरि जहिले हरियो देखिन्छ। पत्रकारले चाहे त धेरै लेख्न सक्छन् नि भन्ने पारीकोलाई हुँदो रहेछ, यताकोलाई फेरि किन लेख्ने, त्यसका कन्टेन्टहरूको विषयमा कुराहरू हुन्छ। यो एक्सपेक्टेसन्स र लिमिटेसन्सको मैले कुरा गरेँ। विधानमा केही कुराहरू हामीले आज सल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ आज बिहान। अहिले पछि हामी पास पनि गरौँला, केही चिजहरू परिवर्तन गर्नुपर्ने भयो भने। तर सबैभन्दा पहिला बाल्टिमोरमा तपाईँहरू सबैजना आउनुभयो, मेरो साथीहरू, सबैलाई स्वागत गर्छु म पनि र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
पऱ्यो, बाहिरका पाहुनाहरूबाट शुभकामना लिनुपर्छ जस्तो लाग्छ। अहिले सतीशजीले कस्तो राम्रो कुरा गर्नुभयो। हामी जहिले पनि अभावको प्रभावमा बाँचिरहेका छौँ। समाजलाई हामीले दिनुपर्ने सेवा दिन सकिरहेका छैनौँ। त्यो चाहिँ अभावको प्रभाव नै हो। जिजीविषाको लागि जुन किसिमले हामी सङ्घर्ष गरेका छौँ, त्यसले पेसागत इमान्दारिता निर्वाह गर्न पो सकिँदैन कि भन्ने डर पनि हुन्छ। तथापि अभावकै बिचमा पनि हामीले आफ्नो धर्म छोडेका छैनौँ र त्यो धर्म निर्वाह गर्ने क्रममा आज हामी यो एजिएममा उपस्थित भएका छौँ र हामीलाई माया हौसला प्रदान गरिदिनको लागि यहाँहरूको उपस्थिति अत्यन्त महत्त्वपूर्ण र अर्थपूर्ण छ। फेरि पनि यहाँहरूको यो उपस्थितिको लागि हार्दिक अभिनन्दन गर्दै आजको यस साधारण सभा सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना प्रकट गर्दै बिदा चाहन्छु। नमस्ते।
पत्रकारिताले गर्छ। पत्रकारिताको विषयमा अब यहाँहरू सबै सबभन्दा धेरै जानकार हुनुहुन्छ। मैले यस विषयमा बढी भन्न चाहिनँ र यो 19औँ एजिएम तपाईँहरूको सफल रहोस्, म शुभकामनाका शब्दहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
राखिरहनु पर्ने त्यति जरुरी छैन। विशेष गरेर अमेरिका जस्तो एउटा व्यस्त जीवन, व्यस्त दैनिकी रहने ठाउँमा, देशमा हामी आफ्नो दैनिक व्यस्ततालाई एउटा ठाउँमा राखेर समुदायको निम्ति एउटा समाजसेवाको भावनाले पत्रकारिता गरिरहेछौँ। र यो जुन कुरो भन्दाखेरि हामी जुन समाजमा छौँ, त्यो समाजको लागि त करिब करिब असम्भव हो कि जस्तो नै हो। किनभने हामी जुन समाजमा बसिरहेका छौँ, त्यहाँ मिनेट मिनेटको चाहिँ हिसाब हुन्छ, होइन? घन्टाको, दिनको, समयको चाहिँ, समय र पैसाको चाहिँ यहाँ चाहिँ हेरिन्छ। त्यसो भए त्यस्तो ठाउँमा, त्यस्तो समाजमा बसेर पनि हामीले जसरी आफ्ना बचेका दैनिक जीवनबाट बचेका समयलाई समुदायको निम्ति भनेर जुन एउटा चाहिँ समय खर्च गरिरहेका छौँ, त्यो ठाउँबाट पनि आज हामी त्यो तहबाट आएर यसरी अमेरिकाभरिकै पत्रकारहरू एक ठाउँमा भेट भइरहेका छौँ। हाम्रा सुख दुःखका, हाम्रा चाहिँ चुनौतीका, हाम्रा आवश्यकताका विषयहरू यो चाहिँ भेलामा, यो जमघटमा छलफल गर्न हामी खोजिरहेका छौँ।
बाट भइदियोस्, त्यसबारेमा यहाँहरूको कलम चलोस्। नेजाले समग्र, म एनआरएन एनसिसीको हाम्रो पूर्व अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीले नेजालाई, हामी अगाडिको यो कार्य समितिको उसमा रहँदाखेरि नेजालाई अलिकति प्रभावकारी रूपमा नेजालाई नेपालमा, अमेरिकामा रहेका सामाजिक सङ्घ संस्थाहरूलाई गतिविधिहरूलाई नेजाले कसरी अगाडि ल्याइदिन सक्छ र नेजालाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर हामीले एउटा सामान्य उदाहरण पनि एउटा कार्यक्रम गर्ने जमर्को पनि गरेका थियौँ। त्यस्तै गरेर विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि यो नेजालाई अगाडि ल्याउनलाई अघि नै भन्नुभयो सतीशजीले, हामी एकदमै यो एउटा विभिन्न किसिमको जुन अप्ठ्यारो छ, आर्थिक अप्ठ्यारो छ, त्यो अप्ठ्यारोलाई चाहिँ बुझिदिनु पर्ने, सामाजिक संस्थाले पनि यो नेजाप्रति चाहिँ अलिकति उदारता देखाइदिनु पर्ने चाहिँ पक्का छ। र नेजा पनि आफ्नो उत्तरदायित्व अथवा आफ्नो जिम्मेवारीबाट पछाडि नघटिकन समाजलाई दिनुपर्ने कुरामा कन्जुसाइ नगरिदिनु होला, वास्तविकता चाहिँ समाज समक्ष ल्याइदिने प्रयास गरिदिनु होला। यति नै भन्न चाहेँ। यहाँहरूको 19औँ साधारण सभा सफल रहोस्, भव्य रहोस्। यहाँहरूको बसाइ, टाढाबाट आउनुभएको अतिथिहरू हुनुहुन्छ, यहाँहरूको बसाइ सहज रहोस्, शुभ रहोस् र हाम्रो पनि केही सहयोग समर्थन चाहियो भने यहाँहरूले राख्नुहोला, हामी पनि गर्न तयार छौँ। यति नै भन्न चाहेँ। हस्, यहाँहरूलाई सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्न चाहेँ। Thank you.
Delegate Bhandari, it's always a pleasure to see you and to work with you as a partner. I just wanted to, one, thank you for the invite. Thank you to be here in front of all of you. I know the important thing of the organization, not just with this group, but also for the community in general, is about fellowship and about building a network that recognizes that the freedoms that we enjoy here in the United States are ones that shouldn't be unique to the United States. The ability to have a free press, the ability to operate freely and focus on the things that you care about are something that we should be fostering across the entire world, and appreciate that your advocacy helps promote that concept and that idea. There's a growing population of Nepalese Americans that you all know better than I do, but being present here in Baltimore County, all I can do as a humble representative on the council, but also as a candidate for county executive, is to say welcome, and that whatever I can do and that local government can do to make your lives here better, the lives of folks that you would like to bring here and immigrate here better, and to make sure that your community feels safe, that we're working as a local government to recognize and listen to the things that you need and not dictate what we think that a community needs. I've been running on a platform of trying to get a reputation out of local politics of pay to play. I am the only candidate that's running for county executive that is taking public financing, which means that I am running a campaign focused on people and focused on individuals that recognizes the direction that we move, the concepts that we are pushing for, and our platform is focused on people first and special interests second, which means that when successful in the next 51 days, that the policies that Baltimore County will be following, you can guarantee that our focus
That the Nepal America Journalists Association plays in promoting ethical journalism, uplifting community voices, and strengthening the connection between immigrant communities and our public institutions. Your work not only informs, it empowers. It helps ensure that every voice is heard, every story matters, and that our democracy continues to grow stronger through the encouragement and truth. Thank you for all you do. And
Nepal America पत्रकार सङ्घ नेजाको यस गरिमामय साधारण सभामा उपस्थित भएर शुभकामना राख्ने यो सुन्दर अवसर दिनुभएकोमा आयोजकप्रति म दिपु पोखरेल मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब नेपालको तर्फबाट हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी साधारण सभा वर्षभरि गरेका कामहरूको समीक्षा गर्ने र आगामी दिनको कार्ययोजना तय गर्ने यो सुन्दर दिन पनि हो। आशा छ यहाँहरूको यो साधारण सभाले एकदमै घनीभूत छलफल गर्नेछ र आगामी कार्ययोजना, ठोस कार्ययोजना निर्माण गर्नेछ। म सफलताको शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई सर्वविदितै छ, सामुदायिक रेडियो प्रसारक सङ्घ नेपालका सामुदायिक रेडियोहरूको चाहिँ यो साझा संस्था हो। हामीले जनताको आवाजलाई केन्द्रसम्म र केन्द्रका आवाजलाई जनतासम्म ग्रासरुट लेभलमा पुर्याउनका लागि नेपालमा रहेर चाहिँ भूमिका खेलिरहेका छौँ भने प्रवासमा नेजा जस्तो संस्थाले विश्वभर रहेका नेपालीहरूको भावनालाई चाहिँ, नेपाली समुदायको भावनालाई मुद्दा र पहिचानलाई चाहिँ जोड्ने एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। देशबाट टाढा रहेर, परदेशमा रहेर पनि नेपाली भाषा, संस्कृति, पत्रकारिता र राष्ट्रिय पहिचानलाई जोगाई राख्ने काम चाहिँ एकदमै प्रशंसनीय पनि छ। म यहाँहरूलाई धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु यहाँहरूप्रति। र यहाँहरूले बेला बेलामा नेपाली पत्रकारिता क्षेत्रलाई मात्र होइन, नेपाली पत्रकारको ऊर्जालाई मर्न नदिन, नेपाली पत्रकारलाई चाहिँ जोगाइराख्नका लागि विभिन्न समयमा विभिन्न खालका फेलोसिपका कार्यक्रमहरू पनि गर्दै आउनु भइरहेको छ। त्यो पनि एकदमै प्रशंसनीय छ। र त्यसै गरी विभिन्न समयमा अप्ठ्यारामा परेका पत्रकारहरूलाई सहयोग पनि गर्दै आउनुभएको छ। त्यो पनि म एकदमै मुक्त कण्ठले चाहिँ प्रशंसा गर्न चाहन्छु। र अहिले चाहिँ अघि धेरैजना वक्ताहरूले पनि भनिसक्नु भएको छ, यो सञ्चार क्षेत्रमा तीव्र रूपमा भइरहेको यो परिवर्तनले गर्दाखेरि र सामाजिक सञ्जाल र प्रविधिमा आएको विकासले गर्दाखेरि मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको चाहिँ एकदमै बाढी आइरहेको छ। हाम्रोमा के हो भन्दा यो एउटा समस्या मिडिया लिट्रेसी छैन, जसले गर्दा हाम्रा श्रोता, हाम्रा दर्शकहरू एकदमै अन्यलतामा हुनुहुन्छ, होइन? कुन न्युज राइट हो, कुन न्युज चाहिँ रङ हो भनेर छुट्याउन। उस्तै परी हामी आफै पनि पत्रकारिता गरिरहेका छौँ र हामीलाई पनि त्यो गाह्रो अवस्था चाहिँ एकदमै सिर्जना भएको छ। यसलाई चाहिँ अलिकति विश्वसनीय बनाउन र यो मिडिया लिट्रेसीलाई चाहिँ अलिकति, त्यसलाई चाहिँ मिडिया लिट्रेसीलाई चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनका लागि नेजाले अहम भूमिका खेल्नेछ प्रवासमा रहेर भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, किन भन्दा म एउटा अर्को कार्यक्रमका लागि यहाँ अमेरिका आइपुगेको थिएँ 13 अप्रिलमा। हाम्रो अध्यक्षज्यू, नेजाको अध्यक्षज्यू, हामीले बुटवलमा हामी पत्रकार महासङ्घमा पनि सँगै थियौँ। मेरो पत्रकारिताको गुरु पनि भन्न रुचाउँछु। मलाई चाहिँ लेख्न अलिकति, म भर्खरै रेडियोमा चाहिँ बामे सर्दै थिएँ र उहाँले मलाई लेख्न पनि सिकाउनु भएको हो। उहाँ अध्यक्ष रहिरहेको कार्यक्रममा आएर म आफ्नो भनाइहरू केही राख्न पाउँदाखेरि र यहाँहरूका अनुभवहरू सुन्न पाउँदाखेरि र अप्ठ्याराहरू, पत्रकारिता क्षेत्रका अप्ठ्याराहरू र प्रवासमा रहेर काम गरिरहँदाका अप्ठ्याराहरू के छन् भनेर बुझ्ने अवसर पनि पाएँ। र सबैभन्दा ठुलो, मैले यति ठुलो प्लेटफर्म हजुरहरूलाई पाएँ, होइन? हजुरहरूसँग मेरो सम्बन्ध विस्तार भएको छ, त्यसलाई मैले ठुलो उपलब्धिको रूपमा यो भ्रमणलाई पनि लिएको छु। र अन्त्यमा यो साधारण सभाको फेरि पनि भव्य अनि सभ्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्दछु। हस्त, धन्यवाद।
अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, विभिन्न हाम्रो सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरू, एनआरएनएका पूर्व अध्यक्षज्यू लगायत हाम्रो Senator Mr. Carl Jackson, Senate Delegate Hari Bhandari ज्यू, काउन्सिल मेम्बर्स, अनि representatives from Baltimore County, you guys, everyone, I would like to welcome you guys, and I would like to say thank you to support Nepalese community and Nepalese diaspora and every community, everywhere. So I would like to thank you for your support, especially county members and government personnels and delegates and everyone. यस्तै गरेर मलाई यहाँ चाहिँ एनआरएनएको तर्फबाट, एनसिसीको तर्फबाट 19औँ साधारण सभाको लागि दुई शब्द राख्न दिनुभएको छ। र मैले एनआरएनएमा आँखा खोलेको दिनदेखि मैले नेजालाई देखेको छु, पत्रकारज्यूहरूलाई देखेको छु र म सानो बामे सर्ने स्थितिबाट अहिलेको स्थितिसम्म आउँदै गर्दा मैले यो नेजालाई कहिले पनि टाढा देखिनँ। हामीसँगै एनआरएनएलाई साथ दिएर अगाडि बढ्नु भएको छ र हजुरहरूलाई फेरि पनि एकचोटि शुभकामना दिन चाहन्छु। यो यस्तै साधारण सभाहरू युगौँ युगसम्म अगाडि बढोस् भन्न चाहन्छु। र अब अर्को एउटा दुईटा कुरा के छ भने हजुरहरूको यति धेरै योगदानहरू छ। पत्रकारज्यूहरू भनेको हाम्रो आवाज हो। हामीले हाम्रा कुराहरूलाई बाहिर लिएर आउने, नेपालदेखि सम्पूर्ण संसारभरिका कुराहरूलाई समेटेर हजुरहरूले अगाडि बढाउँदै हुनुहुन्छ र हामीलाई पनि सपोर्ट गर्नु, नेपाली डायस्पोरालाई सपोर्ट गर्दै हुनुहुन्छ। र म एउटै कुरा के भन्न चाहन्छु भने अब पनि यस्तै साथ सपोर्ट एनआरएनएलाई दिनुहोला र राइट।
हो, नेपालबाट आएको यति धेरै साथीहरू मैले वहीँ नेपालमै खोजिराखेका साथीहरू सबै यहाँ भेटेँ कि त्यो सबभन्दा खुसीको कुरा हो। मैले उतै हुनुहुन्छ होला भनेका धेरै साथीहरू यहाँ हुनुहुँदो रहेछ र यहाँ विभिन्न आफ्नो कार्यमा व्यस्त हुँदाहुँदै पनि सबै जुट्नुभएको, जुटाउने काम गर्नुभएको, यहाँ स्थानीय रूपमा पनि सहयोग गरिदिनु भएको सबैप्रति म आभार व्यक्त गर्छु। र पत्रकारिता सजिलो पेसा होइन, असाध्यै गाह्रो पेसा हो। मेरो जीवनको 50 वर्षभन्दा बढी मैले त्यही पेसामा बिताएँ र अहिले केही समय सुस्ताएर बसेको छु। तैपनि मलाई के लाग्छ भने पत्रकारहरूले गरेका कार्यक्रममा जहाँ पनि पुग्न मन लाग्छ र अहिले यति बेलाको पत्रकारिताको ट्रेन्ड के छ भनेर थाहा पाउने रहर छ। त्यो रहर बोकेर म यहाँ आएँ, यहाँहरू सबैलाई देख्न पाएँ र सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्छु। र यो हामी सानो गाउँ, नेपाललाई एक प्रकारले गाउँ जस्तै लाग्छ मलाई। त्यो गाउँबाट हामी नेपालबाट खाडी, इजिप्ट, युरोप पुगे जस्तै ठाउँबाट तपाईँहरू यहाँ जम्मा हुनुभएको छ कतिपय त। र त्यो सबैभन्दा ठुलो कुरा हो। हामी काठमाडौँ जम्मा हुन नि गाह्रो मान्थ्यौँ पहिला, पोखराबाट काठमाडौँ जान पनि।
स्पेसल डे हो। यो इन्टरनेसनल प्रेस फ्रिडम डेको उपलक्ष्यमा काम गर्ने सम्पूर्ण पत्रकारहरूलाई सम्झिन चाहन्छु र आफ्नो पेसाको क्रममा ज्यानको बलिदानी दिएर समाजप्रति समर्पित पेसेवर साथीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो इन्टरनेसनल प्रेस फ्रिडम डेको यो एउटा अवसरमा नेपालबाट पत्रकारिता गरेर अमेरिकामा रहनुभएका नेपाली पत्रकारहरूको एउटा साझा संस्था नेजाका तर्फबाट हामीले 2007 सालदेखि जुन रूपमा समुदायप्रति हाम्रो आफ्नो परिचय र पहिचानलाई सेयरिङ गर्ने मौका पाएका छौँ। हामीसँग संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले स्थापना गर्नुभएको संस्था आजसम्म हामी 19 वर्षसम्म लिएका छौँ। यो कार्यक्रमको स्टेजमा आउने वातावरण हामीले समुदायको तर्फबाट गर्ने गर्विला पात्रहरूलाई हामीले एक्सप्लोर गरिराखेका पनि छौँ र उहाँहरूको सहयोगमा हामी यहाँसम्म आइपुगेका छौँ। फेरि पनि यो हाम्रो उत्सवलाई यहाँहरूले साथ दिनु भइरहेको छ, यो यसलाई भविष्यमा पनि निरन्तरता दिनुहोला र हाम्रो तर्फबाट हाम्रा प्रयासहरू पनि जारी रहनेछन्। र यो आजको विशेष अवसरमा नेजाको एक्जिक्युटिभ कमिटी नेतृत्व तहमा भन्नुभएका साथीहरूले यो खालको एउटा कार्यक्रम साह्रै एकदम माइलस्टोन कार्यक्रम गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र मेरो आफ्नो दुईटा कुरा यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मेरील्यान्डभन्दा बाहिरबाट आउनुभएको छ। म यहाँहरू सबैलाई म बाल्टिमोरको सामुदायिक साझा संस्था बानाको बोर्ड अफ ट्रस्टीको चेयरको हिसाबले पनि यहाँहरूलाई मेरील्यान्डमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको यहाँको बसाइ उपलब्धिमूलक र रमाइलो र आरामदायी रहोस् भन्ने शुभकामनासहित यहाँहरूलाई कुनै त्यस्तो असहज अथवा अन्य कुनै खालको सहयोग चाहियो भने हामी सहयोग गर्न पाउँदा खुसी हुन्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। पत्रकार साथीहरूसँग मेरो लामै सम्बन्ध छ। धेरै कुराहरू मैले भन्नुभन्दा पनि साथीहरूले बुझ्नुहुन्छ, विशेष गरी नारायण दाईलाई थाहा छ मेरो पत्रकारहरूको सँगको सङ्गत। 62-63को आन्दोलनभन्दा अगाडिका अग्रज र समकालीन धेरै पत्रकारहरूसँग मेरो राम्रो सम्बन्ध छ, स्टिल अझै पनि म माया गर्छु। पेसाले म पत्रकार होइन, कलाकार होइन, तर कलाकार र पत्रकारहरूसँग धेरै घुलमुल भएको व्यक्तिमा म पर्छु, त्यस कारणले मलाई गर्व पनि लाग्छ। यहाँहरूले जुन काम गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ। अवश्य पनि प्रवासमा रहेर पत्रकारितालाई निरन्तरता दिन त्यति सहज कुरा होइन, तर पनि मेहनत गरिरहनु भएको छ। यहाँहरूको अरू प्रगतिको कामना गर्दै यो कार्यक्रममा निमन्त्रण गर्नुभएकोमा म प्रवासी नेपाली मञ्च र बानाको तर्फबाट यहाँहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। समय धेरै बगिसकेको छ। तपाईँहरूले पत्रकारिता सुरु गर्दाको पत्रकारिता र आजको पत्रकारिता नितान्त फरक छ। धेरै साथीहरूले औँलाइसक्नुभयो, के समाचार हो, के समाचार होइन, गाह्रो छ। सामाजिक सञ्जालको यो जर्जरतामा केसलाई सही, केसलाई गलत भन्न नसक्ने अवस्थामा आम नागरिकहरू भएको छ। यस कारणले म भन्छु, तपाईँहरूको औचित्यता अरू बढेको छ।
अब अहिले पत्रकार नभएको कोही मान्छे छैन, किन सबै हातमा फेसबुक छ है। आफ्नो सूचना, रिस, आवेग, प्रतिक्रिया, सूचना त्यो दिएकै हुन्छ, कुन रूपमा दिने कुरा छ। तर पत्रकारिताको भूमिका या अर्थ अहिले मैले भर्खर के रहेछ यसपटक इन्टरनेसनल प्रेस फ्रिडम डेको भन्दाखेरि पिसलाई फोकस गरेको छ कि पिसलाई कसरी फ्युचरलाई shaping the future of peace भनेर चाहिँ ग्लोबल्ली अहिले पनि दर्जनौँ पत्रकार जेलमा छन्। धेरै देशहरूमा आतङ्क, लडाइँ यो समस्या छ। र अहिले मैले भन्न पर्ने के भने अमेरिकामा पनि इलेक्टेड भए पनि अलमोस्ट डिक्टेटर प्राइम राष्ट्रपति छ र नेपालमा पनि कन्स्टिट्युसनल सिस्टमबाट आएको भए पनि प्रतिपक्ष चाहिँ कमजोर छ क्या अहिले। यो दुईवटा च्यालेन्ज हो। यो दुईवटा च्यालेन्जलाई चाहिँ कन्टिन्युस एडभोकेसी चाहिँ जरुरी छ। जब प्रतिपक्ष कमजोर हुन्छ, प्रेस कमजोर हुन्छ, सिटिजन कमजोर हुन्छन्, अनि त्यसपछि अशान्ति हुन्छ र सबभन्दा बढी मारो पर्ने पत्रकार हुन्छन्। किन रिपोर्टिङ गर्ने काम या लेख्ने काम कि बन्दुकले यता रोकेको हुन्छ कि त साहुहरूले पैसाको कारणले जसले पैसा दिन्छ, मैले भनेअनुसार लेखिदिन्छु भने त खत्तम, चोर होस् भनिदिन्छ, खत्तम, खेल खत्तम। यो द्वन्द्वमा चाहिँ अहिलेको पत्रकारिता या अब आउने पत्रकारिता कस्तो सेप लिन्छ र टेक्नोलोजीले ल्याएको अपर्च्युनिटी पनि च्यालेन्ज पनि, डिसइन्फर्मेसन, क्यारेक्टर एसासिनेसन, यो चाहिँ यति ढङ्गले चाहिँ यो कुन रूपमा जान्छ यो थाहा छैन होइन। भोलि अहिले के गर्ला भन्छन् मान्छेहरू, तर त्यो अपर्च्युनिटी पनि होला तथ्यहरूलाई केलाउने खोज्ने कुरामा, र त्यसलाई पनि फेरि त्यसका प्रति पारङ्गत पनि पुग्नु पर्यो। यो पत्रकारिता भने एभ्री डे घन्टा घन्टामा अपडेट भएन भने, त्यस्तै टेक्नोलोजी प्रयोग गरेन भने, त्यस्तै भाषा बुझेन भने फर्किन्छ। म कुनै समय म पनि पत्रकार थिएँ, मलाई कहिले अहिले पत्रकार हुँदा मलाई लाज लाग्छ, नभनिदिए हुन्थ्यो जस्तो लाग्छ, किनभने म अपडेटेडै छैन। म त्यससँग अहिलेको पत्रकारितासँग म त्यो हाराहारीमा पनि आउँदैन क्या। पाठकसम्म हुनलाई पनि यसले किन भन्यो कसरी भन्यो अनुमान गर्ने कुरा हुन्छ। र यो गर्दाखेरि यो समाजलाई समाजको एक्सपेक्टेसन हुन्छ, त्यो जुनसुकै समाजको पनि हुन्छ। अहिलेको ग्लोबल समाज हो, हामी पृथ्वीमा जन्मेको, यो संसारै हाम्रो हो, सबैको हो। त्यो भाइचाराका विस्तार गर्नका लागि र त्यो ओपननेस खुलापन ल्याउनका लागि मिडियाकर्मीहरूको एउटा चाहिँ सोलिडियारिटी, फरक मत भएर पनि ओली ठिक भन्ने पनि पत्रकार हुन्छ, देउवा ठिक भन्ने पनि पत्रकार हुन्छ, बालेन ठिक भन्ने पनि हुन्छ, गगन थापा ठिक, it's differences of opinion लागि सोलिडारिटीको लागि त्यो जरुरी छ। त्यसका लागि मैले आफ्नो ठाउँबाट गर्ने कुरा, लेख्ने कुरा, बोल्ने कुरा र झकझकाउने कुरामा म पछाडि परेको छैन र नेजालाई शुभकामना दिँदै साथीहरूलाई बाल्टिमोरमा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Nepal America Journalist Association NEJA proudly congratulates Ms. Srijana Kafle, Harimaya Kafle, coordinator of NEJA, DC Metro Area, on her appointment to the Baltimore County Commission for Women in the state of Maryland. This achievement is proud moment for Nepali journalists and the broader Nepali diaspora.
Your leadership and dedication to community service inspire us all, and we are confident that you will make a meaningful impact. Best wishes for your continued success. Sharad Raj Aran, Acting Ambassador, Embassy of Nepal, Washington DC. Suraj Bhandari, President, NEJA.
व्यक्तिको नाताले पनि म चाहिँ सबै ग्यादरिङहरूमा म जाने गरेको छु र यस कार्यक्रममा पनि तपाईँहरू जति बाहिरबाट साथीहरू आउनुभएको छ, अनि प्रभुजीले पनि स्वागत गर्नुभयो बाल्टिमोरमा। म पनि अहिले टेक्ससबाट बाल्टिमोरवासी भएको छु, मेरील्यान्डवासी भएको छु। टेक्सस लगायत अन्य राज्यबाट आउने साथीहरूलाई यहाँ स्वागत छ। तपाईँहरूको धेरै समयपछि तपाईँहरूलाई भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। र यो प्लेटफर्म भनेको अब हामीले धेरै एक्सपेक्टेसन नै, तरुणजीले कति राम्रोसँग राख्नुभयो, धेरै एक्सपेक्टेसन पनि गर्ने पनि कुरा होइन। तपाईँ पत्रकारहरू मात्र भनेर तपाईँको पत्रकारिता पहिलो प्रायोरिटी होइन, हामी सबैले बुझेका छौँ। तपाईँहरूको जब छन्, बिजनेस छन्, त्यसबाट समय निकालेर समाजको बारे केही लेखौँ, राम्रो कुराहरू लेखौँ, जानेको कुरा लेखौँ र अझ अरूभन्दा पनि नेपालमा पत्रकारिता गरियो र त्यो जुन धुकधुकी छ र यहाँ आएपछि ती पत्रकार साथीहरूसँग एउटा नेटवर्कमा रहिरहौँ र चाहिँ भेटघाट गरिरहौँ भन्ने नै हो त्यो गर्ने। त्योभन्दा बढी चाहिँ धेरै नै होइन, यो नेजाले सबै नै सबै गर्न सक्छ भन्ने किसिमको एक्सपेक्टेसन समाजले राख्नु पनि हुँदैन, अरू संस्थाले राख्नु पनि हुँदैन। र हामी त्यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। अरू संस्थाको साथीहरूले पनि हामीलाई के लाग्छ, हामीले गरेका प्रोग्रामहरू चाहिँ एकदम राम्रो गरेका छौँ, यिनीहरूले पत्रकारले हाम्रो समाज यो रेकर्ड नै गर्दैनन्, प्रसारण गर्दैनन्, लेख्दैनन् भनेर गुनासाहरू धेरै गरिरहनु पनि हुँदैन भन्ने लाग्छ। र हामीले जहिले पनि फेरि अर्को कुरो यो संस्थागत गर्ने कुरा पनि हो, यसलाई चाहिँ यसरी चाहिँ आयोजना गर्दै जानु। 19औँ एजिएम भन्नुहोस् न, 19औँ एजिएममा हामी आइसकेछौँ भनेपछि यत्रो वर्षसम्म एउटा चाहिँ कन्टिन्युटी गर्दै होइन, विभिन्न साथीहरू नेतृत्वमा आउँदै यसलाई संस्थालाई संस्थागत रूपमा गर्दै जाने जुन प्रक्रियामा हुनुहुन्छ, यो नै खुसीको कुरो हो। यत्रो वर्षसम्म तपाईँहरूले कन्टिन्यू गर्नुभएको छ, भोलिका दिनमा पनि कन्टिन्यू होस्। पक्कै पनि बिहानदेखि हिजोदेखि अब फेरि पनि तपाईँले वर्ष दिनमा भएका कामहरू के कति कामहरू गर्न सकियो, के गर्न सकिएन, भावी योजना के हुन् बारेमा गहन छलफल गर्नुहुन्छ, पक्कै पनि गर्नुहुन्छ। किनकि यो बिचको अधिवेशन भनेको सबभन्दा राम्रो नै यही नै हुन्छ, किनभने यसभन्दा अर्को वर्ष आउनेमा तपाईँको कसैको पनि ध्यान जान्न सङ्घ संस्थामा, चुनावमा मात्र ध्यान गएको हुन्छ। यो नै बिचकोमा के हुन्छ, कमसेकम चाहिँ हामीले गरेका पोलिसीहरू, हामीले गरेका कामहरू सही गरेका छौँ कि छैनौँ, के गर्न सकिन्छ भनेर चाहिँ ख्याल गरिने, बहस गरिने र चाहिँ उम्मेदवारीको निम्ति चर्चा, भोलिको नेतृत्वमा आउने भन्ने कुरा पनि टेन्सन भइ नहाल्ने र कसैले इन्ट्रेस्ट देखाउने मान्छेले बरु अलिकति लबिङ गरेर यो मान्छे आउन सक्छ भनेर मोनिटरिङ गर्ने, कसैलाई कसलाई ल्याऊ भन्ने पनि हुनसक्छ, कसै भोलि कसैले यसले गर्ला भन्ने पनि हुनसक्छ। त्यो सबै कुराको चाहिँ लेखाजोखा गर्ने पनि हुन्छ। तर मेन फोकस भनेको चाहिँ काम कारबाहीहरू, हामीले गरेका गतिविधिहरूको मूल्याङ्कन नै हो।
सभा र विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजित यो कार्यक्रममा शुभकामना व्यक्त गर्दछु। आफ्नै धरातलमा उभिएर आफैले योगदान गरेको संस्थामा आफ्नै आफ्नै बारेमा भन्नुपर्ने दिन पनि हो यो जस्तो लाग्छ मलाई। हामी अर्काको कार्यक्रममा जान्छौँ र पत्रकारहरूलाई समाजले हेर्ने दृष्टिकोण, अघि मोहनजीले सुरुमा भन्नुभएको थियो, मेरा दिमागमा पनि ती कुराहरू खेतालेका थिए, खोतलिरहेका थिए, बोल्ने कि नबोल्ने भन्ने थियो। यो समाज जस्तो छ, हामी त्यही समाजका उपज हौँ। समाजमा राम्रो हुँदाखेरि हाम्रा राम्रा भएका छन्, हामी सङ्गठित हुँदैछौँ। र यो बाल्टिमोरमा म आफैले 21 वर्ष लामो कर्म खियाउँदै गर्दाखेरि कतिपय कुराहरू आज यो हलमा भन्नै पर्ने हुन्छ र म तपाईँहरूलाई सम्मानपूर्वक, सबैलाई सम्मानपूर्वक, तर केही नाम लिन्छु। ती नामहरू लिँदा अरूप्रति मेरो नाम लिँदैन भनेर नभन्नु होला। अघि तरुण दाइले भन्नुभयो, सबैलाई चिनिन्छ, नाम लिँदाखेरि मेरो लिँदैन भनिदिन्छ, तर पनि व्यक्ति हो। ती नेजाको इतिहासमा इँटा थप्ने केही व्यक्तिहरू म आज यो मञ्चमा अगाडि देख्दै गर्दाखेरि उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र बाल्टिमोर तपाईँहरू धेरै ठाउँबाट आउनुभएको छ, नेपालबाट आउनुभएको छ। यहाँ राजनजी देखिरहेको थिएँ, सँगै हामीले एउटा यात्रा सुरु गरेका थियौँ, टेलिभिजन कर्मको यात्रा। नेपालबाट, नेपालमा उहाँले चिया खुवाउनु भएको थियो मलाई, न्यायजी त्यहाँ हुनुहुन्छ। मैले दोस्रो पटक अहिले फेरि भेटेँ। दाइसँग मेरो बज्यू दाइ व्यक्तिगत रूपमा चिनजान भएन, अहिले तपाईँहरू यहाँ आइपुग्नु भएको छ। विष्णु दिदी, सायद तपाईँलाई यसरी यहाँसम्म ल्याउनको लागि मैले पनि केही घचघचाहटको काम गरेँ होला। यशोदाजीसँग व्यक्तिगत रूपमा सम्बन्ध नभए पनि अहिले सियाटलदेखि यही नेजाको सङ्गतले माध्यम भएर जोडिँदै आउनुभएको छ। सृजना मैले अघि यहाँ देखेँ, त्यो सृजना बहिनीप्रति त म आफूलाई गर्व लाग्छ। कमसेकम यही ठाउँमा बसेर हाम्रै चेली, हाम्रै छोरी बहिनी अहिले महिला आयुक्तको रूपमा काउन्टीमा पुग्नु भएको छ। यो सबैको लागि चाहिँ हामी सबैको गर्वको विषय हो। मैले धेरै नाम लिँदै गर्दाखेरि म दुईजना दाजुहरूप्रति सम्मान व्यक्त गर्छु, यो मेरो व्यक्तिगत सम्मान हो। आदरणीय नारायण पुरी दाई, डाक्टर प्रदीप भट्टराई, तपाईँ दुवैजना उठिदिनुहोस् मेरो लागि। त्यो नारायण पुरी कलाकार मात्र होइन, पत्रकार मात्र होइन, बहुआयामिक व्यक्तित्वको धनी मेरो आदरणीय दाजु प्रदीप भट्टराई। तपाईँले आलोचनात्मक चेतको पत्रकारिताको सुरुवात गर्नुभयो, त्यसको सिको हामीले गरेको हो। तपाईँलाई भेट्दा एकदम भाव विभोर हुन्छु, सम्मान व्यक्त गर्छु। नेजा 19 वर्ष भएछ यो खुट्टा टेकेको गिरीश दाई, शिवहरि दाहाल होइन। अब म दुईजना मान्छे, तिनजना मान्छेलाई उभ्याउँछु, माइन्ड नगर्नु होला, किनभने म अलिकति इमोसनल भएको छु, तर यो परिवार हो मेरो एक्सटेन्डेड। गिरीश पोखरेल, तपाईँ उभिदिनु होला। लेखनाथ भण्डारी, तरुण पौडेल दाई उभिदिनु प्लिज, यो सम्मान हो तपाईँको लागि। म भन्दैछु, तपाईँले डिसीमा कहाँ कसरी चारजना पाँचजना मान्छे राखेर एउटा निलो ब्यानरमा नेपाल अमेरिका पत्रकार सङ्घको सुरुवात गर्नुभयो, गर्भधारण गर्नुभयो। भाउजू, सम्झना भाउजूहरू कहाँ हुनुहुन्छ? तल दोस्रो रूप पुर्याउने घर यो बाल्टिमोर हो। मलाई गर्व छ। भात पकाएर खायौँ। नेजालाई संस्था अब एउटा चाहिँ एउटा विस्तारित संरचनामा लानुपर्छ, सङ्गठनात्मक लानुपर्छ भनेर नेजाको विधान बनाउने संयोजकमा तरुण पौडेल, म चाहिँ अब रुममेट थियौँ। हामीले यहाँ बोलायौँ लेखनाथजी, गिरीश दाई र शिवरी दाहाल होइन, उहाँहरू आउनुभयो 2007मा। यहाँबाट 2.5 माइल दाई होइन, 84 12 ग्रिनवे रोड, 2.5 माइल छ, हिँडेर गयो भने पुगिन्छ। हामी नजिकै बस्ने। धन्यवाद दाईहरू। मैले किन उहाँहरूलाई भनेको भने इतिहास अलिकति पढ्नुपर्छ। त्यसपछि एउटा विधान लेख्ने काममा हामी तरुण दाईको संयोजकत्वमा लेखनाथजी म हामी बसेर सुरु गऱ्यौँ। त्यसपछि ल्यानाममा अहिले त्यो नेपाली मन्दिर छैन, ल्यानामको मन्दिरमा धेरैवटा मिटिङहरू हुन्थे। किरण सेटौलालाई सम्झिन चाहन्छु, गुणराज लुटेललाई सम्झिन चाहन्छु। हामीले एउटा सङ्घर्ष त्यो 19 वर्ष आज भएछ भन्दाखेरि म नि 19 वर्ष पुरानो भइछु भन्ने एउटा फिल भइरहेको छ। यो समाजमा आएर बस्दै गर्दाखेरि तपाईँहरूले भन्नुभयो, अझ अघि अर्जुन दाईले भन्नुभयो, खुट्टा टेकेर अगाडि बढ्नुपर्छ, खुट्टा टेक्दैछौँ, सङ्घर्ष गर्दैछौँ। त्यो सम्झना भाउजूले जहिले पनि भन्नुहुन्छ, यो पारिवारिक वातावरणमा र चाहिँ घुलमिल गर्ने एउटा सामान्य कस्तो राम्रो बाबु भन्नुहुन्छ। भाउजू गिरीश दाईले भाउजूलाई पनि सधैँ सँगै लिएर हिँड्नुहुन्छ। हाम्रो बिचको आत्मीयता, यो कर्मकाण्डी यस्ता साधारण सभाहरू अब यसरी सुरुवात गरियो। 2007देखि यहाँसम्म आउँदा त्यतिखेर किरण छेत्रीहरूको एउटा चाहिँ चार्मिङ थियो, सिएनएनमा पहिलो नेपाली छोरी, उहाँहरूलाई ल्याउँथ्यौँ। आज भण्डारी, ह्यारी भण्डारी यो हाम्रो बाल्टिमोरको पुत्र मात्र होइन, सम्पूर्ण नेपालीको लागि एउटा गौरव हो र अमेरिकाको मेन स्ट्रिम पोलिटिक्समा जोड्ने ब्रिज, फर्स्ट ब्रिज चाहिँ नेपाली अमेरिकन ह्यारी भण्डारी जो बाल्टिमोरको हो। म यस कारणले पनि तपाईँहरूलाई बाल्टिमोरमा गर्वका साथ हामी ह्यारी भण्डारीको प्रतिनिधित्व पनि गर्छौँ है भनेर भन्न छाती फुलाउँछु। अहिले सतीशजी प्रयासरत हुनुहुन्छ, हाम्रै मिडियाको साथी, हाम्रै सहकर्मी साथीभाइ। त्यस कारणले तपाईँहरू बाल्टिमोर आउनुभएको छ। अर्को अर्थमा पनि बाल्टिमोर महत्त्वपूर्ण छ। अघि सुरुमा विष्णुजीले राष्ट्रगान बजाउनु भयो नि, गर्व लाग्छ त्यो ओखलढुङ्गे धरती व्याकुल माइला प्रदीप राईले लेख्नुभएको अहिलेको राष्ट्रगान। म त्यो भूमिबाट आएको, जुन कर्म यहाँ बसेको छु त्यो पनि यो भूमि हो जहाँ अमेरिकाको राष्ट्रगान यहीँबाट सुरु भएको छ। तपाईँलाई टाइम मिल्छ भने इनर हार्बरको त्यो किल्लामा जानुहोला। अहिले पनि त्यो
एउटा गौरवशाली संस्था र एकदमै गौरवशाली मिसन लिएर त्यसलाई नसा, धर्म, पेसा बनाएर तपाईँहरू हिँड्नुभएका सम्पूर्ण पत्रकार, कलाकार साथीहरू, यो वर्षको तपाईँको स्लोगन पिस। अनि मैले अघि तरुणजीले बोल्दै गर्दा याद आयो, तपाईँको झन्डै यो पत्रकारिता, इन्फर्मेसन सुरु भएको बिसी 59 बिसी भनेपछि झन्डै 59 प्लस 2026 गर्नुभयो भने 2085 वर्ष भएछ, 2000, 2085 इयर्स भएछ। त्यसपछि धेरै रिभोल्युसनहरू भए। 16-17 सेन्चुरीतिर क्याक्सटन भन्ने प्रेस, प्रिन्टिङ प्रेस जन्म्यो। त्यसपछि फर्स्ट रेकग्नाइज न्युज पेपर भने त्यस्तै 1605तिर जन्म्यो। 18-19 सेन्चुरीतिर त अब एक्ट अफ ऱ्यासनलिजमको एक्ट पनि भनिन्छ युरोपमा, त्यहाँ सुरु भयो।
अनि ट्याटलर, स्पेक्टाटर जस्ता न्युजहरू जन्मे, निस्के। अनि आजभोलि हामीले कफी हाउसमा किताबहरू देखिन्छ। अनि ज्ञान भनेको लाइब्रेरीमा होइन, कफी सपमा हुनुपर्छ भन्ने खालका ठुला ठुला तपाईँको एज अफ रिजन भनेर भन्छ 18th सेन्चुरीलाई, त्यहाँबाट सुरु भयो। न्युयोर्क टाइम्सहरू, बिबिसीहरू क्रेडिबिलिटीको न्युजमा आए। अनि त्यसपछि एउटा फोर्थ स्टेटको रूपमा, एउटा गभर्मेन्टको वाचडग, पावरको वाचडगको रूपमा पत्रकारहरू, पत्रकारिता सधैँ रहेको छ। अहिले यो डिजिटल ट्रान्सफर्मेसनको समय हो। एक्समा, फेसबुकमा, इन्स्टाग्राममा समाचारहरू सेयर हुन्छन्। आज हामी सबै नै तपाईँको आफ्नै खालको पत्रकार डेफिनेटली बनेका छौँ। 2007 सालमा रजिस्टर भएर नन प्रफिट 19औँ वर्ष लाग्दै गर्दा तपाईँले धेरै साथीहरूसँग कोलाबोरेसन गर्नुभएको छ। यहाँ मात्र होइन, नेपालको गाउँ गाउँमा गएर समाचारहरू टिपेर, समाचारहरू बुनेर धेरै काम गर्नुभएको छ। अनि त्यो डेडिकेसन तपाईँहरूले दिएको जर्नालिजममा एज अ कम्युनिटी लिडर्स वास्तवमा यो सराहनीय छ। कहिलेकाहीँ लाग्छ, मैले भन्ने पनि गर्छु, मलाई कस्तो लाग्छ भने मान्छेले भनेर मात्र त्यो मणिहरू चम्केको हुँदैन, किनभने चम्कने गुण हुन्छ। मणिहरू नदेखे पनि नहेरे पनि चम्किन्छ र तपाईँहरू चम्किराख्नु भएको छ। अब यसलाई मोडर्न वर्ल्डमा केही इकोनोमीसँग पनि जोडिन्छ, स्वाभाविक कुरा हो। तर पनि सबै कुराको मूल्य हुँदैन, सबै कुरालाई त्यसलाई इकोनोमिक इन्ट्रेस्टको मात्र रूपमा मात्र पनि हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब जुन तपाईँहरूले स्टोरीहरूलाई बेसिकल्ली जुन एम्प्लिफाई गरिदिनुहुन्छ, हाम्रा स्टोरिजहरू तपाईँ यसो सम्झिनुहोस् त, हामी त्यही त्रिभुवन विमानस्थलबाट अलिकति मनमा सपना बोकेर लगेज लिएर कोही 18 वर्ष अगाडि, कोही 19 वर्ष अगाडि हामी आएका हौँ। म धेरै ठाउँमा प्रष्ट भन्ने गर्छु, हामी अभावको कारणले आएका हौँ। आइदर त्यो पुस फ्याक्टर भए पनि, पुल फ्याक्टर भए पनि हामी अभावको कारणले आयौँ तपाईँको। तर आज एकदमै मलाई गर्व लाग्छ तपाईँहरूले गरिरहेको कर्म अहिलेको पुस्ताले मात्र होइन, धेरै पछाडिको पुस्ताले पनि गर्व गर्छन्। आज तपाईँले हेर्नुभयो भने अमेरिकामा 5 लाखभन्दा बढी हामी नेपाली अमेरिकनहरू छौँ, 21 मिलियनभन्दा बढी एसियन अमेरिकन्सहरू छौँ। हाम्रै राज्यमा मात्र 5 लाख एसियन अमेरिकनहरू हुनुहुन्छ। र पछिल्लो पुस्ताले who we were, हामी को थियौँ, what we built, हामीले के बनायौँ र what we stood for, कसको लागि हामी उभियौँ भन्ने कुरा पछि आउने पुस्ताले डेफिनेटली हेर्छ तपाईँको। र डेमोक्रेसीमा जर्नलिजम भनेको लग्जरी होइन। मलाई के लाग्छ भन्दा यो लाइफ लाइन हो। मैले मेरील्यान्डको जेनरल एसेम्ब्लीमा 8 वर्ष पुरा गर्दै गर्दा मैले आजसम्म मैले आफैले लेखेको बिलहरू, विधेयकहरू 29वटा राज्यको कानुन भइसकेका छन्। म अहिले सम्झिन्छु हरेक बिलहरू पत्रकार साथीहरू नभएको भए सायद मैले 20% बिल पनि पास गर्न सक्दिनँ थिइनँ होला। I wanna say thank you. आज मेरो बिलको कभर गर्ने साथीहरू कोही न्युयोर्क टाइम्समा हुनुहुन्छ, कोही पुलिजर प्राइज पाउनुभएको छ। कति कुरा जीवनमा नभनिकन मर्नुपर्ने कुराहरू धेरै हुन्छन्, तर म आज एउटा गर्वका साथ भन्छु, हामी उपल्लो सेकेन्ड फ्लोरमा, फर्स्ट फ्लोरमा हामी छौँ, सेकेन्ड फ्लोरमा गभर्नर हुनुहुन्छ, फर्स्ट फ्लोरमा वासिङटन पोस्ट, बाल्टिमोर सन लगायतका पत्रकार साथीहरू हुनुहुन्छ। म सधैँ त्यहाँ जाँदा मलाई पहिला भन्नुहुन्थ्यो, अहिले स्पिकर हुनुहुन्न, अघि गौतमजीले भन्नुभयो केही इमोसनल क्षणहरू।
यस्तै हुन्छ। मलाई भन्नुभएको थियो उहाँ स्पिकरले, हेर तिमीलाई एकदमै दुःख लाग्यो, थाकिन्छ, बडो गाह्रो हुन्छ, वर्षमा 2500 3000 बिलहरू आउँछन्, यता पनि तान्छन् उता पनि तान्छन्, 4000 भन्दा त बढी लबिएस्ट हुन्छन्, कसै कसैले 3 मिलियन डलर भन्दा बढी कमाउँछन्। तर कहिलेकाहीँ थकाइ लाग्यो भने यो हलवे भनेको जोर्ज वासिङटन जेफरसन हिँडेको ठाउँ हो, त्यो सम्झनु भनेर भन्नुभएको थियो। अस्ति म हाम्रो ककसको मिटिङमा लाइब्रेरीमा गएको थिएँ, उहाँकै नाममा लाइब्रेरी छ। मैले सम्झेँ तपाईँको, उहाँलाई सम्झेँ, उहाँले भनेका कुराहरू सम्झेँ। मैले एक वर्ष सँगै काम गर्ने मौका पाएको थिएँ। अनि यो देश, तपाईँ हामी जुन देशमा छौँ, कति ठुलो जेनरस देश छ। सायद तपाईँको अर्थमा त्यस्तो कुनै देश छैन जो यति शक्तिशाली होस् र त्यति नै धेरै एकदम जेनरस पनि देश होस्। अनि मैले पछि थाहा पाएँ, जब म इलेक्सनमा लडेको थिएँ, he himself उहाँकोबाट $250,000 उहाँले खर्च गर्नुभएको थियो फर्स्ट इयर मलाई इलेक्सन जिताउनु। It's like that is unheard of. He never told me, right? See, धेरै यस्ता हामीसँग धेरै उदाहरणहरू छन्। आज जुन हाम्रो समुदाय, नेपाली समुदाय भिजिबल भएको छ, डाक्टर साहबले भन्नुहुन्छ भिजिबिलिटी पहिला देखिनु पर्यो। तपाईँहरू त्यो देखाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ, अप्ठ्यारो छ, गाह्रो छ, तर तपाईँले गर्नुभएको काम निरन्तर दिनुहोला। किनभने म आफूलाई, मैले बिहानदेखि बेलुकासम्मको कर्म सम्झेँ भने म आफूलाई मङ्क जस्तो लाग्छ। त्यो घरमा बस्ने जोगी, जङ्गलमा बस्ने होइन। कस्तो लाग्दो रहेछ एउटा लेभलमा तपाईँको त्यो कामहरू त्यस्तै गर्न लाग्यो, सबै कुराको माया लाग्दो रहेछ। एयरपोर्टमा गयो भने आफ्नै जस्तो लाग्छ, स्कुलमा गयो भने आफ्नै जस्तो लाग्छ, हरेक मान्छे देख्दा माया लाग्छ। आज तपाईँहरू गर्ने पेसाले, तपाईँहरूले गरेका अनुभवहरूले, जुन तपाईँहरूले जुन क्यारेक्टरका साथ, जुन कमिटमेन्टका साथ र जुन कन्फिडेन्सका साथ तपाईँहरूले एउटा हाम्रा स्टोरीहरू सेभ गराइराख्नु भएको छ, त्यसको कुनै पनि पैसाको मूल्यभन्दा धेरै ठुलो मूल्य छ। Let's give a big hand of applause तपाईँहरूको। Let's give a big hand of applause. अब मैले भन्नै पर्छ, अलिकति मिसइन्फर्मेसन पनि छ, फेक न्युज भनेर तपाईँले सुन्नुभएको छ, अलिकति ट्रस्ट डिक्लाइनिङ पनि छ मिडियामा, इकोनोमिक प्रेसर पनि छ मिडियामा, स्पिड भर्सेस एकुरेसीका कुराहरू पनि छ मिडियामा। तर सबैभन्दा ठुलो कुरा के हो भने हामीले आफूले आफूलाई विश्वास गरेनौँ भने अरू कसैले पनि विश्वास गर्दैन। र धेरै समय हामी आफूलाई अर्काको अगाडि प्रुभ गर्न खोजिरहेका हुन्छौँ। अब मैले पत्रकार साथीहरूलाई म के भन्छु भने, let's look inward. तपाईँलाई जे कुराले तपाईँलाई पिस दिन्छ त्यो कुरा तपाईँले गर्नुभएको छ, त्यो कुराहरू गर्नुपर्छ। कुनै मान्छे नाच्न जान्ने कला लिएर जन्मेर नाच्न जानेको होइन, नाच्छु भन्ने मान्छे बाथरुममा पनि नाच्न सुरु गर्छ, बाहिर चौरमा पनि नाच्छ र त्यो नाच्छ नै, उसको त्यो प्यासन हुन्छ। तपाईँहरूको त्यो प्यासन हो। त्यो धेरै समय, धेरै वसन्त यसमा तपाईँहरूले बिताउनु भएको छ। त्यो कारणले आफूले आफूलाई हेरेर एकचोटि त्यस्तो हाम्रो तपाईँहरू धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरूले आजैदेखि त्यो जुन खालको नेपाली साथीहरू टेरोराइज अवस्थामा हुनुहुन्छ त्यसको लागि हामीहरूले काम गर्नुपर्छ, बोल्नुपर्छ। र यो देश इमिग्रेन्टले बनाएको देश हो।
यो देशमा जब इमिग्रेन्टको रिस्पेक्ट हुँदैन, अमेरिकाको त आइडियलिजमको विरुद्ध हो त्यो। तपाईँले हेर्नु, वासिङटन जेफर्सनले लेखेको Life, Liberty and Pursuit of Social Happiness। हरेक मान्छेले आफ्नो ह्याप्पिनेस खोज्ने अधिकार हुन्छ र आज इमिग्रेन्टको विरुद्धमा जानु भनेको अमेरिकाको आइडियलिजमको विरुद्धमा जाने कुरा हो। म यति भन्दै र तर हेर्नुहोस्, तपाईँहरूको काँधमा धेरै ठुलो जिम्मेवारी छ। मलाई लाग्छ भोलिको दिन सुन्दर छ, नेपालीहरूको सुन्दर छ। कहाँनिर सुन्दर छ भने हामी अहिले पनि संसारमा बस्ने नेपालीहरू एउटा सानो फ्यामिली जस्तो छ। अलिकति इमोसनल हुन्छौँ, I know, I understand। आजसम्म मैले लगभग 450 नेपालीहरूको दाह संस्कार गरेको छु। हरेकचोटि तपाईँहरू जस्तो साथीहरूले हाम्रो इनेप्लिजबाट लेखिराख्नु भएको छ, विजयजी हुनुहुन्छ, हाम्रो गौतमजी लगायतको सबै साथीहरू, खसोकार, कति धेरै तपाईँहरूले त्यो गो फन्ड सेयर गरिदिनुहुन्छ। You know, it's hard, नत्र भने गाह्रो छ। अस्ति एकजना भाइ बित्नुभयो उहाँ नर्थ क्यारोलाइनामा, 1.5 महिनासम्म बडी पठाउन मिलेन मिडल इस्टको कारणले। I it was horrible। तर तपाईँहरूले गोफन्डमा नदिएको, गोफन्डमा पैसा दिएको साथी हात उठाउनुहोस् त। गोफन्डमा कोही नेपालीहरूको मृत्यु भएकोमा तपाईँहरूले डोनेसन गरेका साथीले हात उठाउनुहोस् त। एभ्रिबडी, राइट? सबैले गरेका छौँ नि त। त्यो भएको कारणले हामी नेगेटिभिटी, नेपाली भनेको नराम्रो हुन्छ, नराम्रो हुँदैन। कहिले नचिनेको मान्छे नर्थ क्यारोलाइनामा अथवा साउथ डेकोटामा बित्दै गर्दा बीसौँ हजार पैसा नेपालीले मात्र उठाउँछ। मैले देखेको छु, यहीँको बडी हुँदाखेरि पनि 2000 रुपियाँ नभएर अर्को इन्डियन साथीहरूको ग्रुपमा बसेर मैले फ्युनरल गरेको छु। त्यो भाउ मैले किन भनिरहेको छु यो भने, नेपाली जस्तो म बायस पनि हुन सक्छु, नेपाली भएकोमा हामी पहिला गर्व गरौँ। नेपाल र नेपालीहरूले हाम्रा इन्स्टिट्युसनलाई हामी रिस्पेक्ट गरौँ। र एउटा मेरो ड्रिम के छ भने यो वर्ष मैले 9.5 लाख डलर अहिलेसम्म म संसदमै गएपछि मैले ल्याएछु नेपालीहरूकै कम्युनिटीको लागि, नेपाली भन्ने शब्द भएको कम्युनिटीको लागि दुई तिनवटा हामीले स्कुलहरू ल्यायौँ। अहिले यो वर्ष मैले मेरो गभर्नरलाई भनेको छु कि हामीलाई एउटा एसियन अमेरिकन कम्युनिटी सेन्टर चाहिन्छ भनेर। हामी लड्दै गर्दा सानो भएर नलडौँ, ठुलो भएर लडौँ। आफूलाई तपाईँहरूले भनाउँदै गर्दा एसियन अमेरिकन भन्नुहोस्। 5 लाख भनेपछि त अनि मान्छेले टेर्ने भयो नि त। 5 लाख। अघि त्यो साथीहरू किन आयो? This is Asian Americans, right? 21 million भनेर कुरा गर्नुहोस्। तपाईँले लेख्ने 21 मिलियन मध्येको लेखिराख्नु भएको छ। तपाईँले गर्नुभयो भने जो यो नन प्रफिटहरू हुनुहुन्छ त्यसमा तपाईँहरूले कहिलेकाहीँ सुविधा पाउने त्यो पनि हुन्छ। र एउटा गर्वको कुरा, यो वर्ष मैले स्टडीको लागि 1 लाख डलर संसदबाट छुट्टिएको छ। र मलाई एउटा चाहना छ, हामी मर्नुभन्दा अगाडि हाम्रा नेपालीहरू प्रष्ट रूपमा एउटा स्वाधीनताका साथ अमेरिकामा बस्ने नेपालीहरू बाँच्न सकुन्। त्यसको लागि हाम्रा बच्चाहरू आज कोही जब खोजिरहेछन्, जब छैन, कनेक्सन छैन। एउटा डक्टरहरू उहाँको ग्रुप छ, अर्काको अर्को ग्रुप छ, अर्काको अर्को ग्रुप छ। र इस्ट कोस्टमा एउटा त्यो खालको कम्युनिटी सेन्टर बनाउन सकियो भने तपाईँहरू यो सम्मेलनलाई त्यहाँ गर्न पाएको भए, होइन, धेरै ठुलो एउटा त्यसको हाम्रो एम्बेसी त्यहीँ 45-50 माइल्सको तपाईँको डिस्टेन्समा छ। र अबको समय तपाईँ हाम्रो समय हो। अबको 10 वर्षमा हामीले केही गरेर देखाउनुपर्छ। अन्तिममा तपाईँहरूको यात्रा, तपाईँहरूले आफ्नो समय दिएर, फ्यामिलीको समय छोडेर, छोराछोरीलाई घरमै छोडेर तपाईँहरू यहाँ आउनु भएको छ बाल्टिमोरमा। तपाईँहरूको बसाइ सुखद होस्। र तपाईँहरू यहाँ बस्ने क्रममा म तपाईँलाई एउटा च्यालेन्ज दिन्छु कि अबको अमेरिकामा बस्ने नेपालीहरूको बाटो र नेपालमा रहेका नेपालीहरूको बाटो, त्यो पभर्टीसँग जुझ्ने बाटो के हुन सक्छ, त्यो जिम्मेवारी, त्यो आकलन, त्यो डेटा, त्यो सिन्थेसिस, त्यो थिसिस, त्यो एन्टिथेसिस तपाईँहरूले पनि मात्र बनाउन सक्नुहुन्छ। र म तपाईँहरूलाई एकदमै धेरै हृदयदेखि नै नमन गर्दै, तपाईँहरूलाई स्यालुट गर्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
सभाका सभापति महोदय र पत्रकार मित्रहरू, अग्रजहरू सबैलाई यहाँ पाउँदा म एकदम हर्षित छु। नेपाल अमेरिका पत्रकार सङ्घको यो 19औँ वार्षिक साधारण सभाको यस महत्त्वपूर्ण अवसरमा संस्थापक अध्यक्षको हैसियतले यहाँ उभिन पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु। आज हामी सबै मेरील्यान्डको बाल्टिमोरमा भेला भएर यो अर्को खुड्किलो हामीले उक्लिएका छौँ। यसै सन्दर्भमा भोलि मनाउँदै गरेको विश्व प्रेस स्वतन्त्रता दिवसको पनि अत्यन्त महत्त्वपूर्ण छ, हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यो हामी भोलि मनाउँदैछौँ। प्रेस स्वतन्त्रता कुनै पनि लोकतन्त्रको मेरुदण्ड हो। स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना स्वस्थ समाजको परिकल्पना गर्न सकिँदैन। आजको दिनले हामीलाई त्यो पनि सम्झाउँछ। यो संस्था स्थापना हुँदा हाम्रा उद्देश्यहरू स्पष्ट थिए। नेपाल र अमेरिकामा रहेका नेपाली समुदायका आवाजलाई सशक्त बनाउने, सत्य र जिम्मेवार पत्रकारिताको प्रवर्धन गर्ने र नयाँ पुस्ताका पत्रकारहरूलाई पनि यस पेसाप्रति प्रतिबद्ध गराउने। आज 19 वर्षपछि तपाईँहरू सबैको मेहनत, समर्पण र एकताका कारण यो संस्था यो स्थितिमा आइपुगेको छ। यो पत्रकारिताको कुरा अघि धेरै साथीभाइहरूले गरिसक्नुभयो। पत्रकारिताको अहिलेको अवस्था भनेको निकै जोखिमपूर्ण पनि छ। पहिले जुन हिसाबमा जोखिमपूर्ण थियो, अहिलेको हिसाबमा आफ्नै प्रकारको जोखिमपूर्ण छ। एआई आएको छ, त्यसै गरी यो हरेक व्यक्तिको हातमा मोबाइलहरू छ, जसले चाहिँ छिनछिनमा सूचना सम्प्रेषण गरिरहेका हुन्छन्। तर कुन सूचना सही हो र कुन सूचना सही होइन भन्ने कुरा तपाईँ हामीले एकदमै राम्रोसँग हेरिनौँ भने हामी कुनै पनि भड्खाला पर्न सक्छौँ। त्यो भड्खाला नपर्नको लागि तपाईँ हामी जस्तो पत्रकारहरूको चाहिँ योगदान हुनसक्छ जस्तो लाग्छ मलाई। त्यसैले पत्रकारितालाई एउटा हामी यहाँ बसेर पनि पत्रकारितालाई चाहिँ एउटा पेसा मात्र नभएर एउटा आफ्नो पेसा त छँदैछ, त्यसलाई पनि ब्याकग्राउन्डमा राखेर हामीले काम गरिरहेका हुन्छौँ। म सधैँ भन्ने गर्छु, बोल्न छोड्नु हुँदैन। तपाईँ हामीलाई लागेका कुराहरू बोल्न छोड्नु हुँदैन, लेख्न छोड्नु हुँदैन। त्यसैले एउटा तपाईँहरूलाई थाहा छ कि छैन, यो म यो फेसबुक खासै चलाउँदिनँ आजभोलि। म यो ट्विटरको एक्समा चाहिँ स्पेस भन्ने एउटा अनलाइन छ, त्यसमा चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरू सबैजना जोडिन सक्नुहुन्छ र त्यहाँ आएर कुराकानी गर्ने, त्यहाँ विभिन्न इन्फर्मेसनहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। एकै छिनको छिनको त्यहाँको चाहिँ हरेक व्यक्ति पत्रकार भइसकेको अवस्थामा हामीले कसका कुरा लिने, कसका नलिने त्यहाँबाट पनि थाहा हुन्छ हामी कति अगाडि बढिसकेका छौँ। त्यसैले तपाईँहरू पनि कोही त्यसमा हुनुहुन्न भने जोडिनु होला। त्यो तपाईँहरूलाई एकदम काम लाग्ने कुरा हुन्छ। अझ पत्रकारहरूलाई त बढी नै काम लाग्ने कुराहरू त्यसमा तपाईँहरूले पाउनुहुन्छ। यति भन्दै म
राजदूत शरद राज आरनज्यूलाई।
सर्वप्रथम 19औँ नेजाले जुन यो आयोजना कार्यक्रम गरेको छ, 19औँ साधारण सभा, यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कर्मचारीको भए त झन् झन् पेन्सन पाक्ने बेला भइसकेको छ, 19 वर्ष भन्छ, कर्मचारीको 20 वर्षमा पेन्सन पाक्छ। त्यस हिसाबले यो एकदमै म्याच्योर संस्था, एकदमै ट्रस्टवर्दी, रिलायबल संस्था भन्ने बुझिन्छ। 19 वर्षसम्म अमेरिका र नेपालको सामाजिक आर्थिक विकासदेखि सूचना सम्प्रेषणदेखि लिएर सम्पूर्ण कुरामा महत्त्वपूर्ण योगदान गरेको छ भन्ने यसको वर्षले नै बुझाउँछ। यहाँहरूको कार्यक्रममा सुरुदेखि नै जोइन हुने मन थियो, तर आज हाम्रो डिसी पासपोर्ट इभेन्ट भएको कारणले गर्दाखेरि त्यहाँ पनि सहभागी हुनुपर्ने कारणले गर्दा म त्यहाँ कार्यक्रमको बिचमै उठेर आएँ। यहाँहरूको यो कर्मचारी र पत्रकारको कस्तो हुन्छ भन्दाखेरि, कर्मचारीलाई पत्रकार देखेपछि भागो भागो लाग्ने, क्वेसन केही सोधिहाल्छन् कि, अथवा पुरै चाहिँ के अरे सामाजिक सञ्जालभरि अथवा अन्य अनलाइन मिडियामा हिट बनाइदिइहाल्छन् कि, भन्ने एक किसिमको डराउने हुन्छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ यहाँहरूसँग मजाले बहस गर्न पाए हुन्थ्यो, कुराकानी गर्न पाए हुन्थ्यो, यहाँहरूले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पाए हुन्थ्यो, यहाँहरूसँग जोडिन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यस हिसाबले पनि म यहाँहरूको कार्यक्रममा सुरुदेखि नै जोडिन चाहन्थेँ, तर संयोगवश दुईटा कार्यक्रम सँगै जुध्यो, तैपनि यहाँहरूका धेरै कुराहरू सुन्ने अवसर पाएँ। अघि केही आदरणीय सरहरूबाट अब निष्क्रिय भइयो, पुरानो भइयो भन्ने कुराहरू पनि सुने। तर नेपालमा एउटा भनाइ छ नि हजुरको, ओल्ड is gold भन्ने। भनेको मतलब जति पुरानो भयो त्यति गोल्डको भ्यालु जसरी बढिरहेको हुन्छ, त्यस्तै यहाँहरूको कन्ट्रिब्युसनको कारणले, यहाँहरूको अनुभवको कारणले त्यो भ्यालु बढिरहेको हुन्छ। त्यस हिसाबले यहाँहरूलाई निष्क्रिय हुन मिल्दैन, अझ थप सक्रिय भएर युवा पुस्तालाई गाइड गर्नुपर्ने भूमिका थपिएको हुन्छ। त्यस हिसाबले पनि म यहाँहरूलाई सक्रिय भइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। अर्को, अमेरिकामा नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। इन्फर्मली डेटाको कुरा गर्नु भने 5 लाख हामी नेपालीहरू पुगिसकेका छौँ। 50वटै स्टेटमा रहेका छौँ। कुनै स्टेटमा बढी, कुनै स्टेटमा कम होला, तर 50वटै स्टेटमा रहेका छौँ। नेपालीको सङ्ख्या बढे अनुसार त्यही हिसाबले अवसर पनि थपिएको छ, चुनौती पनि थपिएको छ। विभिन्न किसिमका घरेलु समस्यादेखि लिएर पारिवारिक समस्या, अन्य सामाजिक आर्थिक समस्यादेखि लिएर विभिन्न किसिमका समस्याहरू पनि थपिँदै गएका छन्। विद्यार्थीहरूका समस्या उस्तै छन्। एम्बेसीमा विभिन्न खालका, अहिले त एम्बेसी कस्तो भयो भन्दाखेरि पहिला पहिला भन्थ्यो सिडिओ अफिस भनेपछि अरूले कुनै निकायले नगरेका काम सबै सिडिओ अफिसले गर्छ भने जस्तो अहिले एम्बेसी त्यस्तै भइसक्यो। मान्छेहरूको समग्र बुझाइमा एम्बेसीले पासपोर्ट गर्छ, भिसा गर्छ, यसो मिटिङ सिटिङ गर्छ भन्ने जस्तो लाग्छ, तर त्यस्तो होइन। अहिले एम्बेसीले नगर्ने काम केही पनि बाँकी छैन। सबै काम घर झगडाको मध्यस्थता गरिदिनेदेखि लिएर अन्य सबै किसिमका सहजीकरण एम्बेसीले गर्नुपर्छ। र त्यस हिसाबले गर्दाखेरि हामी पनि समय अनुसार के भएछ भने समय क्रम अनुसार हामी पनि बदलिएका छौँ। हामी पनि थप यहाँहरूसँग जोडिन चाहन्छौँ। युएस गभर्मेन्टसँगको जुन अथोरिटिजहरूसँगको मिटिङमा जस्तो मैले छोटो अवधिमा पनि 6-7 वटा कङ्ग्रेसम्यान कङ्ग्रेसवुमनहरू भेटिसकेँ। एसिस्टेन्ट सेक्रेटरी अफ स्टेटदेखि लिएर धेरै उच्च तहका पदाधिकारीहरूसँग पनि भेट गरिसकेँ। त्यो भनेको त ठुलो एक्सेस हो नि, होइन र? कार्यवाहक राजदूत प्रोटोकलको हिसाबले एम्बेसडर पनि होइन। कार्यवाहक राजदूतलाई त्यो किसिमको एक्सेस किन दिएको छ त अमेरिकामा भन्दाखेरि यहाँहरूकै कारणले हो नि त। 5 लाख हामी नेपाली छौँ र मैले मिटिङमा के भन्ने गरेको छु भन्दाखेरि अमेरिका र नेपालको एकदमै हिस्टोरिकल कोअर्डिनेट रिलेसनसिप छ। नेपाल फर्स्ट कन्ट्री हो अमेरिकाको ग्रान्ट पाउने, अमेरिका विकास साझेदार मुलुक हो। तर अमेरिकाको विकास, सामाजिक आर्थिक विकासमा अमेरिकामा रहनुभएका नेपालीहरूको ठुलो योगदान छ। किनभने हामी 5 लाख नेपाली भइसक्यौँ, सबै सेक्टर्समा हामी त्यत्तिकै अब्बल छौँ। नेपाली जातैले पनि एकदमै शान्तिप्रिय र यहाँको कानुनको परिपालना गर्ने जात हो। त्यस हिसाबले गर्दाखेरि अमेरिकामा नेपालीले ठुलो योगदान, ठुलो गुण लगाएका छन्। र कतिपय कङ्ग्रेसम्यान कङ्ग्रेसवुमनले के भन्नुहुन्छ भने, ए मेरो क्षेत्रमा कति नेपाली छन्, त त्यो प्रोग्राममा जाँदाखेरि मलाई खबर गर, म पनि सामेल हुन्छु, म पनि भेट्न चाहन्छु भन्नुहुन्छ। त्यसको मतलब के भन्दाखेरि उहाँहरू पनि हामी नेपाली डायस्पोरासँग थप इन्गेज हुन चाहनुहुन्छ। त्यो एउटा ठुलो अपर्च्युनिटी हो, त्यसलाई हामीले लिनुपर्छ। डायस्पोरा बढेको छ, समस्याहरू पनि बढिरहेका छन्, अवसरहरू पनि त्यतिकै बढेका छन्। त्यस हिसाबले यहाँहरूको रोल पनि बढ्ने नै भयो। र अर्को यहाँहरूको चाहिँ सबल पक्ष के भन्दाखेरि मैले बिहान जुरुक्क उठेर हेर्छु, नेपालको अनलाइन न्युज हेर्छु फर्स्ट।
यसो हेऱ्यो, सबै अमेरिका रिलेटेड न्युज हुन्छ कि प्रेसिडेन्ट ट्रम्पले के गर्नुभयो, अमेरिकाले के पोलिसी अप्नायो, होइन, सबै न्युजहरू यताभन्दा उता फास्ट पब्लिस भइरहेको हुन्छ। त्यो न्युज त पक्कै यहीँबाट गएको होला नि त, अमेरिकाबाटै गएको होला, अथवा यहाँहरूसँगै समन्वयमा लेखिएको होला नि त। कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि भने यो अनलाइन न्युज यो अमेरिकाबाट प्रकाशित भएको कि नेपालबाट प्रकाशित भएको हो? अमेरिकाकै न्युजहरू बढी छ, नेपालको भन्दा अमेरिकाको न्युज बढी हाइलाइट छ। त्यसले पनि महत्त्व बुझाउँछ कि नेपालमा मात्रै नभएर अमेरिकामा, नेपालमा सबैतिर हाम्रो महत्त्व दिन प्रतिदिन बढिरहेको छ। यहाँहरू यस्तो भाग्यमानी हुनुहुन्छ, नेपाललाई पनि मजाले देखेर भोगेर आउनु भएको छ, यहाँ पनि देखिनु र भोगिराख्नु भएको छ। त्यस हिसाबले नेपालको कुन क्षेत्रमा कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने यहाँहरूलाई थाहा छ। नेपालको पूर्वाधार विकासमा अमेरिकाले लिएको बेस्ट पोलिसी के हो, त्यसलाई नेपालमा यसरी अवलम्बन गर्न सकिन्छ। नेपालको आर्थिक रूपान्तरणको लागि यो पोलिसी लियो भने चाहिँ राम्रो हुन्छ भन्ने पनि यहाँहरू जानकार हुनुहुन्छ। नेपाल सरकारको जुन सुशासनको जुन नयाँ जुन लक्ष्य छ त्यसमा पनि यसरी कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने यहाँहरूलाई थाहा छ। सर्भिस डेलिभरीलाई एफेक्टिभ गराउनको लागि पनि यसरी गर्न सकिन्छ, एआई टुल्सहरूलाई यसरी युज गर्न सकिन्छ भन्ने सम्पूर्ण कुराहरूमा यहाँहरू अभ्यस्त हुनुहुन्छ। त्यस हिसाबले गर्दाखेरि पनि नेपालमा रहनुभएका पत्रकारहरूभन्दा यहाँहरू बढी जानकार हुनुहुन्छ, जसले नेपालको सामाजिक आर्थिक विकासदेखि लिएर नीति निर्माण तहदेखि लिएर सम्पूर्ण हिसाबले यहाँहरूले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ र यहाँहरूको रोल अझ बढी छ र सोही हिसाबले यहाँहरूले आगामी दिनमा कन्ट्रिब्युसन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अर्को जस्तो एमएससीले साना सूचनाहरू ट्विटरमा, फेसबुक मार्फत सम्प्रेषण गरेको हुन्छ, त्यो सम्प्रेषण गरेको 5-10 मिनटमा यति धेरै सेयर र यति धेरै चाहिँ यहाँको अनलाइन मिडियाहरूले प्रकाशन गरेको हुन्छ। एम्बेसीलाई त बहुत सजिलो भएको छ अहिले, ठ्याक्कै एउटा ट्विटरमा हालिदियो, फेसबुकमा हालिदियो, यति छिटो सम्प्रेषण हुन्छ कि त्यसपछि टिकटक हेर्न थाल्यो भने टिकटकरहरूले पनि त्यसलाई चाहिँ पुरा के अरे समाचार बनाएर सम्प्रेषण गरिराख्नु भएको हुन्छ। भनेपछि त्यो भनेको एउटा ठुलो ग्रेट स्ट्रेङ्थ हो। र अर्को जुन यहाँहरूले अघि भन्नुभयो पत्रकारितामा अब च्यालेन्जिङ थपिएको छ, सामाजिक सञ्जालमा आउने विभिन्न न्युजहरू छिटो सम्प्रेषण भएको कारणले भन्ने हो। सुरु सुरुमा थियो त्यस्तै लाग्थ्यो, मान्छेहरूले फेसबुकमा हेरेको, युट्युबमा हेरेको, टिकटकमा हेरेको न्युजलाई बढ्ता नै विश्वास गर्थे। तर अहिले के यो साँच्चै हो त भन्ने क्वेसन हुन्छ। त्यसपछि त्यसलाई रिभेरिफाई गर्नको लागि आधिकारिक जुन पोर्टलहरू, आधिकारिक अनलाइन न्युजहरू हेर्न थालिन्छ, ए हो रहेछ भनेर भेरिफाई गर्न चल्छ। भनेको मतलब पत्रकारिताको जुन आधिकारिक जुन छ नेटवर्क छ त्यसलाई कसैले पनि कहिल्यै च्यालेन्ज गर्न सक्दैन। फेरि पत्रकारहरूले पत्रकारिताले सूचना मात्रै सम्प्रेषण गर्ने होइन नि, यो त रिसर्च बेस्ड हुन्छ। त्यसपछि यसले यहाँ च्यालेन्जिङ छ, यसलाई निराकरण गर्नको लागि यो तरिकाले जानुपर्छ भनेर सँगसँगै सजेसन पनि दिएको हुन्छ नि त। त्यस हिसाबले गर्दाखेरि पनि यो पत्रकारितामाथि कहिले पनि प्रहार हुँदैन, कहिले पनि अविश्वसनीय हुँदैन। झन् त्यसलाई रिभेरिफाई गर्नको लागि पनि पत्रकारिताको ठुलो महत्त्व हुन्छ र यस हिसाबले पनि यहाँहरूको जिम्मेवारी बढ्दो छ। र नेपालमा लामो समयपछि अहिले स्थिर सरकार बनेको छ। यो सरकारको सुशासन, आर्थिक रूपान्तरण र एफेक्टिभ सर्भिस डेलिभरी जुन तिनवटा मूल लक्ष्य छ त्यसमा यहाँहरूको ठुलो कन्ट्रिब्युसन हुनुपर्छ जस्तो मलाई लाग्छ। अघि केही सरहरूले जुन गैर आवासीय नेपाली सङ्घका इस्युहरूलाई पनि भन्नुभयो, त्यस हिसाब त्यो इस्युहरूमा पनि यहाँहरू चनाखो हुनुपर्छ। यहाँहरूले टाइमली सजेस्ट गर्नुपर्छ कि यस्तो किसिमको व्यवस्था राखियो भने विदेशमा रहेको नेपालीहरूलाई नेपालमा जोड्न सकिन्छ, उहाँहरूलाई म नेपाली हो भन्ने जुन भावना विकास गराउन सकिन्छ, गर्व गराउन सकिन्छ। त्यस हिसाबले यो राइट टाइम हो यहाँहरूले सल्लाह सुझावहरू दिने।
जुन अहिले जुन नयाँ ड्राफ्ट बनेको छ भनेर जुन अब विभिन्न सामाजिक सञ्जालमा अनेक सम्प्रेषण गरेको पाइन्छ, त्यो एउटा प्रिलिमिनरी ड्राफ्ट मात्रै हो, त्यो फाइनल होइन। त्यो कुनै यसभन्दा अगाडि बनाइएको थियो होला, त्यो एउटा चाहिँ छलफलको लागि निकालिएको ड्राफ्ट हो, त्यो फाइनल होइन। फाइनल त अहिले वर्कआउट हुँदैछ, त्यो हुनाले त्यही नै अन्तिम होइन, यहाँहरूले आत्तिराख्नुपर्ने भन्ने होइन। तैपनि चनाखो भएर टाइमली यहाँहरूलाई लागेको जुन सुझावहरू डिजिटल माध्यमबाट यहाँहरूले प्रदान गर्नुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र धेरै चिजहरू यहाँभन्दा अघिका वक्ताहरूले भनिराख्नुभयो, मैले तिनै कुराहरू दोहोऱ्याउँदाखेरि गफ त नराम्रोसँग दियो भन्ने पर्छ यहाँहरूलाई, होइन? त्यतातिर नजाउँ। म यो 19th general मिटिङको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली राजदूतावास यहाँहरूसँग सँगै समन्वय गरेर सहकार्य गरेर काम गर्न चाहन्छ। भोलि नेपाली राजदूतावासमा नेजा र नेपाल एम्बेसीले हामीले संयुक्त रूपमा एउटा वर्ल्ड प्रेस फ्रिडम डेको अवसरमा कार्यक्रम गर्न गइरहेका छौँ। म यहाँहरू सबैलाई कार्यक्रममा सहभागिताको लागि हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। यहीँबाट भोलि विभिन्न विषयहरूमा छलफल हुन्छ, एउटा इन्टेलेक्चुअल छलफल हुन्छ र हामी सधैँ ओपन रहौँ। म सधैँ एक्सेसिबल हुन्छु यहाँहरूसँग। मेरो मोबाइल नम्बर यहाँहरूसँग छैन भने वेबसाइटमै हेर्नु होला, वेबसाइटमै छ मेरो फोटोसहित, इमेलसहित मोबाइल नम्बर छ, वाट्सएप नम्बर छ। कुनै पनि बेलामा यहाँहरूले मेसेज गर्न सक्नुहुन्छ। हामी मिलेर काम गरौँ। हामी अमेरिकामा रहँदाखेरि पनि यहाँको कानुनको पूर्ण परिपालना गरौँ र नेपालको सामाजिक आर्थिक विकासमा के कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ गरौँ। यहाँहरूले नगरे कसले गर्छ र? विश्वको शक्तिशाली देशमा बसेको नागरिकले नगरेर कसले गर्न सक्छ र? यहाँहरूले नै गर्ने हो। त्यस हुनाले आशा, अपेक्षा र भरोसा पनि यहाँहरूसँगै बढी छ र यो मेरो विशेष अनुरोध पनि हो। This is the right time. यहाँहरूको सम्पूर्ण सबै हिसाबले यहाँहरूको जुन सिप, यहाँहरूको दक्षता, यहाँहरूको अनुभव, यहाँहरूको पुँजी, यहाँहरूको श्रमलाई नेपालको समग्र विकासमा खर्च गर्नुपर्छ, यहाँहरू जोडिनुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सक्रियतापूर्वक सहभागिता भइरहँदाखेरि अत्यन्तै खुसी लागेको छ। हामीले अघि हाम्रो आदरणीय पत्रकारिताका अभिभावक तरुण पौडेल दाइले भन्दै हुनुहुन्थ्यो, एउटै हलभित्र यसरी यत्रो सहभागिता विभिन्न समुदायबाट पनि प्रतिनिधित्व गर्नुभएको छ, पत्रकारिताका अगुवाहरू पनि आउनु भएको छ, हाम्रा संस्थापकहरूदेखि हामीसँग नेपाली राजदूतावासबाट हुनुहुन्छ, हाम्रो मेरील्यान्ड हाउस अफ डेलिगेट्सदेखि लिएर विभिन्न यहाँ फोरेनरहरूको उपस्थिति पनि थियो। यो सबै रिसोर्सेसहरू कसरी जुटाइराख्नु भएको छ, यत्रो कार्यक्रम गरिराख्नु भएको छ भन्नुभएको थियो। यो सबै रिसोर्सेस जुटाउनमा पनि यहाँको कम्युनिटीको ठुलो हात छ। हामी यहाँ उपस्थित हुनुभएको सम्पूर्ण यहाँ उपस्थित हुनुभएको अतिथिहरू, हाम्रा पाहुनाहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा ठुलो सहयोग गर्नुभएको छ। यो चाहिँ हामीले संस्थामा काम गर्दै गर्दाखेरि एउटा कार्यक्रम गर्न पनि कति धेरै चुनौती हुन्छ, एउटा सानो रिसोर्सेस जुटाउनु पनि कति धेरै चुनौती हुन्छ। यसका बावजुद पनि नेजाले विभिन्न कार्यक्रमहरू गरिराखेको छ। यो 2 महिनामा त नेजाको लास्ट मन्थमा न्युयोर्कमा एउटा कार्यक्रम थियो, त्यसपछि टेक्ससमा फेरि नेजा कन्क्लेभ भनेर ठुलो कार्यक्रम आयोजना भयो। अनि त्यसपछि फेरि आज हामी यहाँ साधारण सभा 19औँ साधारण सभा मनाउँदै गर्दा यो सहभागिता छ। भोलि फेरि हामी विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा फेरि कार्यक्रम गर्दैछौँ। यो सबै कार्यक्रम गर्दै गर्दाखेरि हामीले यहाँकै नेपाली समुदायसँग एप्रोच गर्नुपर्ने हुन्छ र यहाँहरू सबैजनाले हामीलाई विभिन्न किसिमले सहयोग गर्नुभएको छ। यसप्रति संस्था र मेरो तर्फबाट म धेरै आभारी छु। यहाँहरूको सहयोग सधैँ रहिरहोस् भन्ने पनि कामना गर्छु।
मैले सबैको नाम त म भन्न सक्दिनँ, तर हिजो बेलुका हाम्रा नेजाका साथीहरू भेला भइरहँदाखेरि नेजाका साथीहरूलाई एयरपोर्टबाट पिकअप ड्रपअप गर्ने, एउटा होटलसम्म ल्याउने र उहाँहरूलाई welcome dinner गर्नको लागि हाम्रो माधुरी चापागाईजीले सहयोग गर्नुभएको छ। त्यसमा हाम्रो यहाँका कार्यक्रमका कोअर्डिनेटर सृजना काफ्ले आफै पनि इन्भल्भ हुनुहुन्छ। उहाँहरू दुईजनाप्रति म धेरै धेरै आभारी छु। हामीले अहिले कार्यक्रम गर्दै गर्दा यहाँ हामीलाई चिया पानी र समोसा खुवाउनु भएको छ। राजु पराजुली सरप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। हामीलाई अब कार्यक्रम सकिसके पछाडि खाना खुवाउँदै हुनुहुन्छ मेरील्यान्ड NRNA Maryland च्याप्टरका अध्यक्ष बाबुराम भट्टराईजी, यहाँप्रति धेरै धेरै आभारी छु। Thank you so much. सबैजनालाई भोक पनि लागेको छ। हाम्रो कार्यक्रम हल अघि अलिकति खचाखच थियो, अहिले केही साथीहरू जानुभएको छ, तर जति पनि यहाँ आइदिनु भयो, टाइम छुट्याएर 1 घन्टा 2 घन्टा आफ्नो यो विकेन्डमा टाइम छुट्याएर आएर हामीलाई 2 घन्टा सुनेर 1 घन्टा सुनेर जानुहुने प्रति पनि म धेरै धेरै आभारी छु। मान्छे सबैजनाको आफ्नो आफ्नो सिचुएसन हुन्छ, विकेन्डमा के गरौँ भन्ने हुन्छ, कसैको छुट्टी हुँदैन, ट्राभल गरेर आउनु भएको छ, नेपालदेखि आउनु भएको छ धेरै साथीहरू, त्यसपछि सियाटलदेखि आउनु भएको छ, टेक्ससदेखि धेरै आउनु भएको छ, न्युयोर्कदेखि आउनु भएको छ, र छेउछाउबाट पनि हुनुहुन्छ। यहाँहरू सबैप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई यो सबै व्यवस्थापनको लागि आर्थिक सहयोग गरिदिनु हुने सुदर्शन पौडेल सरप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै कार्यक्रममा धेरै लामो कार्यक्रम भयो तर सुनिरहँ जस्तो भयो। यहाँहरू सबैजना आइदिनु भएको छ। हाम्रो खाना रेडी हुँदैछ।
भण्डारीलाई अनुरोध गर्दै हाम्रा नेजाका साथीहरूसँग बन्द सत्रमा फेरि भेट्नेछौँ।
सङ्घलाई आजका दिनसम्म यहाँसम्म ल्याउ पुर्याउन 2007 र 7 भन्दा अगाडि जतिखेर यसको अनौपचारिक छलफलका क्रमदेखि नै नेजाका विभिन्न तह र तब्कामा रहेर योगदान दिनुहुने आदरणीय व्यक्तित्वहरू, नेपाल अमेरिका पत्रकार सङ्घको 19औँ साधारण सभा मार्फत नेजामा योगदान दिनका निम्ति हामीसँगै सहकार्यका पाइलाहरू अगाडि बढाउँदै नेजाको सदस्यता लिनुभन्दा पनि हामीले दिन पाएकोमा गर्व गर्ने व्यक्तित्वहरू, म सबैलाई नेपाल अमेरिका पत्रकार सङ्घको 19औँ साधारण सभाको यो उद्घाटन सत्रमा हार्दिक अभिनन्दन, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म धेरै विषयहरूमा भन्दा पनि केही विषयहरूमा तपाईँहरूको ध्यान आकृष्ट गर्न लागिरहेको छु। नेपाल अमेरिका पत्रकार सङ्घको यो दोस्रो कार्यकालको पहिलो वर्ष एज अ नेतृत्वको रूपमा मैले समापन गरिरहँदाखेरि हामी सबैले अहिले धेरै विषयहरू उठायौँ, नेजा कन्क्लेभका कुरा गऱ्यौँ। नेजालाई अलिकति भए पनि अपलिफ्टिङ गर्नका लागि एउटा गरिमामय कार्यक्रमको रूपमा नेजा कन्क्लेभ लियौँ र नेजा कन्क्लेभको एउटा गर्वधानको विषय रहेको विषयमा तपाईँहरूसँग जोड्न चाहन्छु। हामीले नेपाल अमेरिका पत्रकार सङ्घको म पहिलो कार्यकालको अध्यक्ष रहिरहँदाखेरि हामीले नेपाल अमेरिका पत्रकार सङ्घको नेजा डे मनाऊ भनेर हामीले जमर्को गरेका थियौँ। त्यो नेजा डेको प्रारम्भको बिन्दुका रूपमा नेजा कन्क्लेभको हामी यो कार्यक्रम गऱ्यौँ र त्यो नेजा डे मनाउने सन्दर्भमा अप्रिल 21लाई हामीले घोषणा गरिरहँदाखेरि त्यसका प्रारम्भमा धेरै विषयमा छलफल गऱ्यौँ र त्यो प्रारम्भको बिन्दुमा नेपाल अमेरिका पत्रकार सङ्घको नेतृत्वमा रहँदाखेरि मसँग हाम्रो उपाध्यक्षको रूपमा सुजन पण्डितजी हुनुहुन्थ्यो, त्यसै गरी महासचिवको रूपमा बाबुराम दाहालजी हुनुहुन्थ्यो। उहाँ लगायत पहिलाको कार्य समितिलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म सम्झन पनि चाहन्छु। आज हामीले 2007 सालदेखि यहाँसम्म आइपुग्दा धेरै हाम्रो पूर्व अध्यक्षज्यूले धेरै कुरा राख्नुभयो, खास गरी गौतमजी, हाम्रो भोला सर, त्यसै गरी आएर गिरीश दाईसम्म आइपुग्दाखेरि धेरै विषयहरू नेजाका इतिहासका बारेमा धेरै पान्नाहरू हामी पल्टायौँ। कतिपय पान्नाहरू हामीले सम्हालेर राख्न सकिरहेका छैनौँ। सम्हाल्नेका निम्ति पनि तपाईँहरूबाट यसरी नै मार्गदर्शन रहनेछ भन्ने पनि मैले विश्वास लिएको छु र खास गरी नेपाल अमेरिका पत्रकार सङ्घको यो दोस्रो कार्यकाललाई अलिकति भए पनि हामीले फरक ढङ्गले, मेरो निम्ति यो दोस्रो कार्यकाल भएको भएर मैले यो दोस्रो कार्यकालको नेतृत्व गरिरहँदाखेरि नेपाल अमेरिका पत्रकार सङ्घलाई कम्तीमा पनि यहाँको मेन स्ट्रिमसँग जोड्नुपर्छ, मूलधारसँग जोड्नुपर्छ भन्ने प्रयासरत कार्यक्रमहरू हामीले अलि बढी केन्द्रित गरिरहेका छौँ। यसको एउटा प्रारम्भ हामी नेजा कन्क्लेभ गऱ्यौँ। नेजा कन्क्लेभमा धेरै मेन स्ट्रिमका पत्रकार साथीहरूले त्यहाँ आएर आफ्ना कार्यक्रम राख्नुभयो, हामीसँग पत्रकारिताका विषयसँग जोडिएका कुरा राख्नुभयो। हामीले धेरै गऱ्यौँ म भन्दिनँ, कम्तीमा पनि हाम्रो कम्युनिटीलाई, हाम्रो नेपाल अमेरिका पत्रकार सङ्घसँग जोडिएका पत्रकार साथीहरूलाई मेन स्ट्रिममा काम गरिरहनुभएका पत्रकार साथीहरूसँग जोड्ने एउटा कडीको रूपमा काम गर्न सक्यौँ। नेजा कन्क्लेभ सम्पन्न गर्नका लागि हामी भूमिका खेल्ने ओम आचार्य कन्भेनरज्यू, त्यसै गरी हाम्रो सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ र टेक्ससमा रहनुहुने सबै साथीहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु यो साधारण सभाको यो फोरम मार्फत।
अर्को महत्त्वपूर्ण कुरा, हामीसँग यहाँ धेरै अघिसम्म आगन्तुक व्यक्तित्वहरू, खास गरी नेपाल अमेरिका पत्रकार सङ्घको आमन्त्रणलाई स्वीकार गरेर डेलिगेट्स हेरी भण्डारी, त्यसै गरी डेलिगेट रोज, म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो दुईवटा पूर्व अध्यक्षसहित मलाई उहाँहरूले जुन रिकग्निसन गर्नुभयो, साइटेसनको रूपमा सम्मान गर्नुभयो, त्यो हामी तिनजनाको लागि मात्रै थिएन। यो नेपाल अमेरिका पत्रकार सङ्घमा आबद्ध रहनुभएका तपाईँ हामी सबै कम्युनिटी जर्नलिजम गरिरहेका पत्रकार साथीहरूप्रतिको सम्मान थियो। यसअघि उहाँहरूले हाम्रो डेलिगेट्स हेरीजीले संस्थापक अध्यक्ष गिरीश पोखरेलज्यूलाई पनि यसअघि नै सम्मान गरिसक्नु भएको थियो। यसरी कम्युनिटीले हामीले गरेको सामुदायिक पत्रकारिताको पनि काहीँ न काहीँ कदर भइरहेको छ, काहीँ न काहीँ हामीलाई सम्झिरहेका छन्। यो हाम्रो कर्तव्य पनि हो भन्ने हिसाबले त्यो सम्मानलाई हामीले लिइरहेका छौँ। म डेलिगेट रोज र त्यसै गरी हेरी भण्डारीज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सिनेटरहरू, यहाँ बाल्टिमोर काउन्टीका विभिन्न तह र तब्कामा रहनुभएका जनप्रतिनिधिहरूको यहाँ आगमन रहेको थियो, उहाँहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउनका निम्ति बाना, एनआरएनए म्यारील्यान्ड, त्यसै गरी यस क्षेत्रमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, हाम्रो नेजासँग आबद्ध रहनुभएका, नेजामा आबद्ध नभइकन पनि नेजाका पत्रकारहरूले गरेको कर्म हामीसँग जोडिनुपर्छ भनेर खुला हृदयले साथ दिनुहुने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो नेपाल एम्बेसीका आदरणीय व्यक्तित्व शरद सर हुनुहुन्छ। शरद सरले यहाँ आइसकेपछि उहाँसँगको मेरो सम्बन्ध अलिक पुरानो हो। उहाँ आइसकेपछि मैले भन्दा पहिला नै उहाँले नै एप्रोच गरेर सुरजजी हामीले एम्बेसी र नेजा मिलेर केही कार्यक्रम गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँकै इनिसिएसनले नै नेपाल अमेरिका पत्रकार सङ्घ नेजा र नेपाल एम्बेसीले एक सिग्नेचर प्रोग्रामको रूपमा विश्व प्रेस स्वतन्त्रता दिवस मनाउने क्रमको सुरुवात गर्दैछ। भोलि हामी पहिलो कार्यक्रम नेपाल एम्बेसी डिसीमा कार्यक्रम गर्दैछौँ। म शरद सरलाई प्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र उहाँसँगै म तत्कालीन राजदूत लोकदर्शन रेग्मीज्यूलाई पनि सम्झन चाहन्छु। उहाँ हामी हाम्रो गिरीश दाई हामी सबै बसेर एउटा छलफल गरेका थियौँ र छलफलले आज मूर्त रूप लिइरहेको छ। भोलि विश्व प्रेस स्वतन्त्रता दिवसका सन्दर्भमा अलि बढी हामीसँग जोडिएका पाटाहरू, पत्रकारिताका इथिक्सका कुराहरू, पत्रकारितामा देखिएका चुनौतीका कुराहरू, हाम्रो राजनजी नेपालबाट हुनुहुन्छ, उहाँहरू धेरै पत्रकार साथीहरूको अनुभव पनि हामीले सुन्ने, अलिक खुला ढङ्गले सुन्ने अवसर पाइरहेका थिएनौँ। पक्कै पनि भोलि विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा पत्रकारिताका चुनौतीका कुराहरू, हामीसँग हाम्रा अभावका कुराहरू, हामीले गर्नुपर्ने दायित्वका कुराहरू, नेपाल र अमेरिकाको पत्रकारिता र प्रेस स्वतन्त्रताका अभ्यासका बारेमा पनि हामी छलफल गर्नेछौँ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा डिसीमा हुँदैछ। त्यसमा हाम्रो मिजोरीमा प्राध्यापनरत युनिभर्सिटी मिजोरीका प्राध्यापक चाड स्टिभन्सले अमेरिकन साइडबाट प्रेजेन्टेसन दिनुहुनेछ भने हाम्रो नेपाली पत्रकारिताको अनुभवका सन्दर्भमा हाम्रो पूर्व कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद शर्माज्यूले नेपाली साइडबाट दिनुहुनेछ। र हामी त्यस सन्दर्भमा हाम्रो सौभाग्य पनि भन्छु म, नेपाल अमेरिका पत्रकार सङ्घको आज कार्य समितिमा हाम्रो यशोदाजी हुनुहुन्छ, जो लामो समयसम्म नेपालको पत्रकारितामा एज अ लिडरसिपको रूपमा पनि काम गर्नुभएको थियो र पूर्व सूचना आयुक्त पनि हुनुहुन्छ। उहाँको पनि हामी त्यो कार्यक्रममा अनुभव साट्नेछौँ र हामीसँग पूर्व अध्यक्षहरू हुनुहुन्छ। तपाईँहरू सबैको अनुभव सुन्ने अवसर भोलि मिल्नेछ। अलिक खुला हृदयले हामी छलफल गर्नेछौँ। बद्री दाईलाई पनि भोलिको निम्ति कार्यक्रमको निम्ति पनि आमन्त्रण गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, यसपछि हाम्रो 1 घन्टाको हामी यो पछि चाहिँ बन्द सत्र सुरु गर्नेछ। म तपाईँहरूसँग आभार पनि व्यक्त गर्छु र सँगसँगै तपाईँहरूसँग क्षमा पनि माग्न चाहन्छु। हाम्रो यो आधिकारिक रूपमा पहिलो प्रयास हो नेजाको साधारण सभा एकै दिन सकौँ, यसले गर्दा हाम्रो धेरै पाटाहरूमा सहजता हुन्छ भन्ने हिसाबले हामीले आज नै बन्द सत्रको कार्यक्रम राखेका छौँ। यसले तपाईँहरूलाई अलि बढी जटिलता पनि हुन गयो होला, त्यसका निम्ति पनि म तपाईँहरूप्रति क्षमा माग्दै म फेरि पनि सिर्जनाजी जो कन्भेनर हुनुहुन्छ, उहाँ जुन बाल्टिमोर काउन्टी कमिसन बन्नुभएको छ वुमन, उहाँप्रति फेरि सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको नेतृत्वमा यो 19औँ साधारण सभा भव्य ढङ्गले सफल हुनेछ र तपाईँ हामी सबैले उहाँलाई साथ सहयोग दिने नै छौँ। यति भन्दै तपाईँहरूको सक्रिय सहभागिता र यो कार्यक्रम सफल पार्न तपाईँहरूको योगदानप्रति नेजा नेतृत्व र नेजा कार्य समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो उद्घाटन सत्र समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।